रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
देशभरका सामुदायिक विद्यालयका शिक्षक काठमाडौंको सडकमा शिक्षा ऐन जारी सहितका माग पूरा नभएसम्म नफर्कने अडान, आन्दोलन फिर्ता लिन सरकारको आग्रह। तीनकुने घटनाको न्यायिक छानबिन गर्न सांसदको माग, समिति गठनमा सरकारको अलमल, आपराधिक गतिविधि रोक्न बल प्रयोग गरेको प्रहरीको प्रष्टोक्ति। सिंहदरबारभित्र 2 वर्षअघि तामझामका साथ उद्घाटन गरिएका खानेपानीका धारा अलपत्र, जार र बोतलका पानी किनबेच गर्नेको सिन्डिकेटले धारामा पानी नछाडिएको दावी। राष्ट्रपति ट्रम्पद्वारा अमेरिका आयात हुने सबै सामानमा 10% विश्वव्यापी कर लगाउने घोषणा, व्यापार घाटाको आधारमा केही देशहरूमा 50% कर लगाउने तयारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सको दोस्रो जित, रोयल च्यालेन्जर्स बेङ्गलुरु 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू हिजोदेखि अनिश्चितकालीन शैक्षिक सडक आन्दोलनमा उत्रिएका छन्। नयाँ शैक्षिक सत्र र भर्ना अभियान नजिकै रहेका बेला देशभरका शिक्षकहरू एसईको उत्तर पुस्तिका परीक्षण समेत बहिष्कार गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका हुन्। सरकारले भने शिक्षकका मागप्रति गम्भीर रहेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको छ।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको पेसागत हकहित र सुनिश्चिततासँगै वृत्ति विकासको माग गर्दै अनिश्चितकालीन सडक आन्दोलनमा उत्रिएका छन्। सरकार र शिक्षक महासङ्घ बीच भएको सहमति अनुसार शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै शिक्षक कर्मचारीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। राहत, अस्थायी बाल विकास केन्द्र लगायत विविध थरीका शिक्षकहरूको पेसागत सुनिश्चितताको माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बुधबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। वर्षौंदेखि कार्यरत शिक्षक कर्मचारीको पेसागत हक हित र अधिकारको सुनिश्चितता र सरकारसँग भएको सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सरकार र संसदलाई दबाब दिन सडक आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ।
हामीले विगतमा वार्ता गरेर सहमति गरिसकेका छौँ। सहमति सम्बोधन गरेर ऐन ल्याइदियो भने हो, अनि वार्ता त जरुरी नै छैन। हामीसँग वार्ता समिति पनि छैन, हामी वार्ता गर्दैनौँ, वार्ता हामीलाई चाहिएको छैन। उहाँहरूले ऐन घोषणा गरिदिने, अध्यादेशबाट हो कि ऐन ल्याउनुहुन्छ उहाँले जान्ने कुरा हो। यताबाट बाटैबाट धन्यवाद दिएर हामी फर्किने।
शिक्षकले भने जस्तो संसदबाट तत्काल विद्यालय शिक्षा विधेयक पारित हुने अवस्था छैन। यो विधेयक संसदीय समितिमै अल्पत्र छ। त्यसमाथि संसदको हिउँदे अधिवेशन समेत अन्त्य भइसकेको छ। तर शिक्षकहरू सबै राजनीतिक दलहरूमाथि दबाब सृजना गर्न भन्दै आन्दोलनमा होमिएका हुन्। शिक्षक महासङ्घको अगुवाईमा भएको आन्दोलनमा स्थायी, अस्थायी, राहत, बाल विकास, साबिक उच्च मावि, अनुदान, प्राविधिक धार लगायत शिक्षक र कर्मचारी सहभागी छन्। एसईको उत्तर पुस्तिका परीक्षण समेत उनीहरूले बहिष्कार गरेका छन्।
सरकारले हामीलाई पटक पटक तपाईँहरूको मागहरू पुरा गर्छौँ भनेर उहाँहरूले हामीलाई पहिली पहिलीको सडक आन्दोलनमा पनि उहाँहरूले हामीलाई यतिको आश्वासन देखाएर पठाउनु भयो। हाम्रो मागहरू विभिन्न प्रकारका शिक्षकहरू रहेका छौँ हामी, हजुरहरूलाई पनि अवगतै रहेको कुराहरू छ। अनि यो शिक्षकमा धेरै विभेद भयो अनि हाम्रा मागहरू पटक पटक सरकारले पुरा गर्छु भनेको कारणले नगर्ने भएर चाहिँ हामी यो सडक आन्दोलनमा आउन बाध्य हुनु परेको छ।
अब हामीले एसएलसीका कापीहरू सरकारका कामहरूलाई बहिष्कार गर्दै अनिश्चितकालसम्म भोलि भर्ना अभियानसम्म पनि हामीले त्यो काममा सहभागी नहुनको निम्ति र त्यो कामलाई पनि हामीले थाँती राखेर यही सडकमा हाम्रो माग मुद्दा कार्यान्वयन हुने पूर्ण ग्यारेन्टी नभएसम्मको लागि हाम्रो आन्दोलन रहनेछ।
सरकारले भने शिक्षकहरूका मागप्रति सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउन लागेको बेला आन्दोलनबाट दबाब सृजना गर्नु उचित नहुने शिक्षा मन्त्रीको भनाइ छ।
सबै सांसदहरू गम्भीरताका साथ लाग्नु भएको छ र मन्त्रालयले पनि सहजीकरण गर्ने कुरा र उहाँहरूलाई कसरी काममा हामीले चाहिँ अझ बढी साथ दिन सक्छौँ भन्ने सवालमा हामीले पनि काम गरिरहेका छौँ। म शिक्षक महासङ्घसँग पनि केही दिन अगाडि बसेको थिएँ र मैले उहाँहरूलाई आग्रह पनि गरेको थिएँ र एउटा खालको उहाँहरूलाई आश्वस्त पनि गरेको थिएँ। 35 दिनको समय दिएर समितिले काम सुरु गरेको छ, त्यति बेलासम्म तपाईँहरू पर्खनुहोस्।
ठूलो सङ्ख्यामा शिक्षक तथा कर्मचारीहरू सहभागी प्रदर्शनका कारण बुधबार काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको ट्राफिक अस्तव्यस्त बन्यो। उनीहरूले आन्दोलनलाई निरन्तरता दिने बताइरहेका छन्। यसले नजिकिँदो नयाँ शैक्षिक सत्र र भर्ना अभियान समेत प्रभावित त हुँदैन भन्ने चिन्ता विद्यार्थी तथा अभिभावकमा देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ नारायण किलम्बु, काठमाडौँ।
देशभरका शिक्षकहरू यति बेला काठमाडौँमा भेला भएका छन् र हिजोबाट उनीहरूले आफ्ना माग पूरा हुनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन सुरु पनि गरिरहेका छन्। यद्यपि विद्यालयको वार्षिक परीक्षा सकाएर यहाँ भेला भएका शिक्षकहरूको शान्तिपूर्ण आन्दोलन छिटोभन्दा छिटो टुङ्गोमा पुगोस्, हाम्रो यही कामना। यसअघि गत शुक्रबार चैत 15 गते राजधानीको तीनकुनेमा जुन घटना भयो, राजावादीको नाममा भएको प्रदर्शन हिंसात्मक बन्यो। त्यति बेला अराजकतासँगै तोडफोड, आगजनीका घटना बढ्दै जाँदा दुईजनाको मृत्यु भयो भने 20 जना घाइते भएका छन्। प्रहरीले उक्त घटनामा अराजकता नियन्त्रणका लागि बाध्य भएर मात्र बल प्रयोग गरेको बताइरहेका छन्। यता सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गर्नका लागि न्यायिक समितिको माग गरिरहेका छन्। सांसदहरूले काठमाडौँको तीनकुनेमा चैत 15 गतेको हिंसात्मक घटनाको सत्य तथ्य छानबिनका लागि न्यायिक समिति गठन गर्न माग गरेका हुन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा सांसदहरूले तीनकुने घटनाको न्यायिक छानबिन गर्नुपर्ने माग गरेका छन्। राजावादीहरूको प्रदर्शनका नाममा हिंसात्मक तोडफोड, लुटपाट र आगजनीका घटना हुँदा एक पत्रकार सहित दुईजनाको ज्यान गएको थियो। घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक समिति गठन हुनुपर्ने सांसदहरूको माग छ।
राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई र सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको यो विषयवस्तु छ। गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
संसद नचलेका बेला समितिमा यो विषय पहिलो प्राथमिकतामा राख्नुपर्ने भन्दै सांसदहरूले सरकारको जवाब समेत माग गरेका थिए। समितिले हिंसात्मक घटनाको जानकारी माग्न गृहमन्त्री रमेश लेखकलाई पर्सि भोलि 22 गते बोलाउने निर्णय गरेको छ।
अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ। त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे।
सांसदहरूले पक्राउ परिसकेका दुर्गा प्रसाईलाई प्रहरीले नै छाडेको आरोप समेत लगाए। चैत 15 गते काठमाडौँको तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा राजावादी समूहको प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड लगायतका हिंसात्मक गतिविधिको छानबिन गर्न न्यायिक समिति गठन गर्न चौतर्फी माग भइरहँदा पनि सरकारले बेवास्ता गरेको छ। सञ्चार गृह, व्यापारिक प्रतिष्ठान, सरकारी कार्यालय र व्यक्तिका घरमा राजावादी समूहले गरेको हिंसात्मक गतिविधिले संघीय लोकतान्त्रिक प्रणालीमाथि नै धावा बोलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले घटनाका योजनाकार भनेर पूर्व राजा ज्ञानेन्द्र शाहको नाम लिइसक्दा समेत उनलाई किन जिम्मेवार बनाउन सकिरहेका छैनन्? यति ठूलो मात्रामा क्षति र संलग्न दोषीलाई कारवाहीका लागि अनुसन्धान गर्न न्यायिक छानबिन समिति गठनका लागि सरकार किन मौन बसिरहेको छ त?
राजावादी समूहले चैत 15 गते गरेको हिंसात्मक प्रदर्शनमा दुईजनाको मृत्यु भयो भने कान्तिपुर टेलिभिजन सहित सञ्चार गृहमा आक्रमण र तोडफोड भयो। सरकारी स्वामित्वको जडीबुटी कम्पनी र व्यक्तिगत घरमा आगजनी नै गरियो। भाटभटेनी सुपर मार्केट सहित तीनकुने, र कोटेश्वर आसपासका निजी घरमा टोडफोड, लुटपाट, आगजनी भयो। राजावादी समूहले गरेको यो ज्याजती जनतामाथिको निर्मम प्रहार हो। घटनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रदर्शनकारी गरी 129 जना घाइते भएका छन्। यो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 59 जनालाई पक्राउ गरेर म्याद थप गरी अनुसन्धान जारी राखेको छ। तर घटनाका मुख्य आरोपी ठानिएका दुर्गा प्रसाई अहिलेसम्म फरार छन्। घटनामा आफू चढेको गाडी सुरक्षाकर्मीमाथि जबरजस्ती पेल्ने घटनाले सिङ्गो प्रहरी सङ्गठनमाथि नै धावा बोलेको प्रश्न देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनाका योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको किटानी नै गरिसक्नु भएको छ। सत्तारूढ दलदेखि प्रमुख विपक्षी दल सहितले घटनाका मुख्य दोषी शाह नै भएको सार्वजनिक रूपमा आरोप लगाइरहेका छन्। तर सरकारले घटनाको सत्य तथ्य पत्ता लगाउन न्यायिक छानबिन समिति बनाउन सकेको छैन। सत्ता पक्षदेखि विपक्षी समूहले घटनाको छानबिन गर्न समिति गठनको माग गरिरहेका छन्।
गणतन्त्र र राजतन्त्र बीचको अलमल र दोषारोपणलाई पनि चिर्नुपर्छ। त्यो भएको हुनाले हामीले चाहिँ हाम्रो पार्टीको धारणा विशेष गरेर न्यायिक छानबिन समिति गठन हुनुपर्छ, यसले चाहिँ वास्तविकता के हो बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो।
त्यसो त मन्त्री परिषदले घटनाको छानबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। तर 15 गतेको घटनामा सुरक्षा संयन्त्रको कमजोरी रहेको भन्दै आलोचना भइरहेका बेला सत्ता गठबन्धन दलका नेताहरूले समेत छानबिनका लागि न्यायिक समितिको माग गरेका छन्। सरकारले भने नेपाल प्रहरी नै घटना छानबिन गर्न सक्षम रहेको बताउँदै आएको छ।
व्यक्तिका निजी सम्पत्तिहरूमा आक्रमण भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ। त्यसो हुँदाखेरि यहाँ आपराधिक कार्य भएको छ, त्यसको अनुसन्धान गर्न नेपाल प्रहरी सक्षम छ, भइरहेको छ। त्यसो हुँदाखेरि यसमा त्योभन्दा पर गएर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन र त्यो हिसाबले नेपाल प्रहरीले अहिले अनुसन्धान गरिरहेकै अवस्था होइन। व्यक्तिले त्यहाँ गरेको तपाईँहरूले पनि देख्नु भएको छ नि त, तपाईँहरूकै कार्यालयमा पनि तोडफोड भएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो तोडफोड भएको कुरालाई प्रहरीले अनुसन्धान गर्न नसक्ने, गर्न नपर्ने भन्ने भएन।
15 गते तीनकुनेमा भएको घटनाको क्षतिको तथ्याङ्क सङ्कलन भइसके पनि यकिन गरेर सार्वजनिक गर्ने तयारी गृह मन्त्रालयको छ।
कति ठाउँमा क्षति भयो, कहाँ कहाँ के भयो भन्ने कुरा चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ। तपाईँले यहाँले भने जस्तो त्यसलाई मोनिटरी टर्ममा, त्यो मौद्रिक मूल्यमा कति बराबरको क्षति भयो भन्ने लेभलमा चाहिँ त्यो कुनै कुनै घर त तपाईँको आगलागी भएर सबै भएको छ, त्यो घरभित्र कति सामग्रीहरू थिए होइन, ती सबैको एसेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ नेपाल प्रहरीले गरिरहेको छ अहिले।
राजावादीहरूको समूहले दुईजनाको मृत्यु हुने गरी गरेको हिंसात्मक प्रदर्शन, आगजनी, लुटपाट र तोडफोडले आम नागरिकमा त्रास छ। सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलिरहेको छ। तर घटनाका मुख्य जिम्मेवार पत्ता लगाउन र कारबाहीको दायरामा ल्याउन न्यायिक समिति गठनमा अलमल हुँदा नागरिकमा अन्यल देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
नेपाल प्रहरीले काठमाडौँको तीनकुने क्षेत्रमा आपराधिक उद्देश्यले राजावादी समूहले चैत 15 गते कार्यक्रम गरेकाले गोली चलाउनु परेको दावी गरेको छ। प्रहरी मुख्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता दिनेश आचार्यले विमानस्थल र संसद भवन कब्जा गर्ने उद्देश्यसहित राजावादी समूहले आपराधिक समूह खटाएको जानकारीमा आएपछि गोली चलाउनु परेको बताउनुभयो। प्रदर्शनमा सहभागीहरूले सर्वसाधारणका घरमा आगजनी गरेको, सञ्चार गृह तथा विमानस्थलको इन्धन डिपोमा समेत आगजनी गर्ने तयारी गरेकाले न्यून बल प्रयोग गरेको प्रहरीको भनाइ छ। कार्यक्रम आयोजना स्थलबाटै आयोजकले नेताको घर कब्जा र आक्रमणको घोषणा गरे अनुसार विमानस्थल, निजी घर र संसद भवनसँगै भाटभटेनी सुपरमार्केटमा लुटपाट गर्ने समूह नै परिचालित भएको दावी प्रहरीको छ। आपराधिक घटना नियन्त्रण गर्न 58 राउन्ड गोली चलाइएको र त्यसमा 20 जना घाइते भएको प्रहरीले जनाएको छ। घटनामा संलग्नहरूमाथि आपराधिक कसुरमा कारवाही हुने भन्दै प्रहरीले भिडबाट भागेका मुख्य आरोपी दुर्गा प्रसाई पनि पक्राउ पर्ने जनाएको छ।
कार्यक्रम सुरु हुनभन्दा धेरै अगाडि नै त्यो ठाउँमा चाहिँ अब हामी गएर तोडफोड भनेपछि प्रहरी त्यतिखेर चाहिँ केही लेभलको सशक्तिकृत भएको थियो। तर त्यही पनि प्रहरीसम्म मात्रै आउँछ भन्ने थियो। तर यसरी व्यक्तिगत रूपमा व्यक्तिगत घर तोडफोड, लुटपाट, आगजनी लगायतका जुन हिसाबको हिंसात्मक घटनाहरू भए ती घटनाहरू हुने भन्ने चाहिँ यो अलिकति कल्पनाभन्दा अलिकति बाहिरको घटना थियो। ठुलो धनजनको क्षति भयो। अब त्यहाँनिर गएर तपाईँ भन्नुहोस् एयरपोर्टमा गएर ठुलो भयो अथवा चाहिँ जडीबुटीमा गएर त्यहाँनिर त्यहाँ भएको तेलहरू सबै जलेर त्यो ठुलै बस्ती नै सखाप हुने अवस्था भयो भने त्यो चिजहरूलाई नियन्त्रणको लिनको लागि पनि त्यसमा प्रयोग गर्ने अवस्था हुन्छ।
गृह मन्त्रालयले संकलन गरेको विवरण अनुसार तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रका 40 घरमा क्षति पुगेको छ। क्षति भएका सवारी साधनको विवरण पीडित तथा कार्यालयहरूसँग लिने काम भइरहेको छ। त्यस्तै घटनामा संलग्न राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित 59 जना पक्राउ परेका छन्। उनीहरूमाथि अदालतको अनुमतिमा थप 6 दिन म्याद लिएर अनुसन्धान भइरहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले मृतक सुरेश रजक र सबिन महर्जनका परिवारलाई जनही 10 लाख रुपैयाँ राहत दिन सरकारलाई सिफारिस गरेको छ। गत शुक्रबार राजावादीले गरेको हिंसात्मक प्रदर्शनमा घाइते 129 जना मध्ये 8 जनाको अझै उपचार भइरहेको छ। काठमाडौँका विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार घाइते मध्ये 57 जनाको शल्यक्रिया नै गर्नु परेको थियो। तीमध्ये अधिकांश घर फर्किए पनि 8 जनाको भने उपचार जारी छ। ट्रमा सेन्टरमा 2, पाटन अस्पतालमा 1, बीएनबीमा 2, एपीएफ अस्पतालमा 1, केएमसीमा 1 र सिभिल अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। सिभिल, बीएनबी र ट्रमा सेन्टरमा रहेका 5 जनाको सघन उपचार कक्षमा उपचार जारी छ। बाँकी 3 जनाको वार्डमा उपचार भइरहेको छ। सरकारले घाइतेहरूको उपचार निःशुल्क गर्ने व्यवस्था गरेको छ।
नेपाल सरकारको परिपत्र अस्ति साँझ मात्रै हामीलाई प्राप्त भयो। योभन्दा अगाडि हामी कहाँ सामान्य उपचार गरेर जाने मान्छेहरू उहाँहरू चाहिँ गइसक्नु भएको छ भने त्यसपछि डिस्चार्ज भएर जाने मान्छेहरूको निवेदन हामीले सङ्कलन गरेका छौँ। उहाँहरूलाई चाहिँ तपाईँहरूको बिलहरू हामीलाई प्राप्त भयो भने हामी नेपाल सरकारसँग शोध भर्ना गर्नका लागि हामी पठाइदिन्छौँ भनेका छौँ। र अहिले हिजो डिस्चार्ज हुने मान्छेको हामीले निःशुल्क रूपमा चाहिँ डिस्चार्ज गरेर पठाएका छौँ र अहिले उपचार भइरहेको त्यो बहिनीको हामीले निःशुल्क रूपमै नेपाल सरकारको परिपत्र प्राप्त भएपछि हामीले अहिले निःशुल्क रूपमा चाहिँ उपचार गरिरहेका छौँ।
हुलमुल देखेपछि उहाँ अत्तालिनु भएछ अनि दाइलाई बोलाउनु भयो क्या। अनि लिएर आइसक्नु भएको थियो। घर छिर्नलाई दुई पाइला 5-10 पाइला थियो होइन डिस्टान्समा, अनि ठ्याक्क भित्र छिर्नु भएको थियो। त्यो हजुरहरूले देख्दा पनि सोच्नु पनि हुन्न क्या त्यहाँ कहाँबाट गोली आयो भन्ने कुरा क्या। त्यस्तो ठाउँमा गोली लागेछ, फेरि एउटा गोलीले एकजनालाई मात्र होइन क्या, एउटा गोलीले दाइलाई लागेर अनि त्यहाँबाट सटर छेडेर सटरबाट फेरि रिबाउन्स भएर आएर उहाँ रिबिकाजीको खुट्टामा ब्लास्ट भयो।
सरकारले राजावादीहरूले गर्ने प्रदर्शनमा सहभागी नहुन आम नागरिकलाई अपील गरिसकेको छ। अब जनमतमा आजको प्रश्न। तीनकुनेको हिंसात्मक घटना छानबिन गर्न न्यायिक समिति गठन गर्नुपर्ने सांसदहरूको मागलाई के भन्नुहुन्छ? ए जायज माग, बी राजनैतिक दबाव र सी गृह प्रशासन नै सक्षम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सिंहदरबारभित्र पिउने पानीको सहज व्यवस्था गर्न भन्दै सरकारले सार्वजनिक धारा जडान गरेर तामझामले उद्घाटन गरेको 2 वर्ष भइसक्यो, तर ती धारामा अहिलेसम्म पानी भने आउँदैन। सिंहदरबार जानेहरूले स्वच्छ पानी पिउने त टाढाको कुरा, भएकै धाराको सरसफाई समेत गरिएको छैन।
मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा निशुल्क र स्वच्छ खानेपानीको व्यवस्था गर्न भन्दै 2079 चैतमा धारा जडान गरिएको हो। 2080 माघ 1 गते ठूलो तामझामका साथ उद्घाटन गरेको प्रधानमन्त्री कार्यालय अगाडिको धाराको हालत पनि उस्तै छ। तत्कालीन प्रधानमन्त्री र मन्त्रीले समेत तामझामका साथ ताली ठोकेर 24 घण्टा सञ्चालनमा आउने भन्दै उद्घाटन गरेको 2 वर्ष हुँदा पनि धारामा नियमित पानी भने आउँदैन।
सिंहदरबारभित्रै तपाईँको चाहिँ जुन समस्या छ, यो समस्यामा तपाईँ चाहिँ जुन सरकार अल्झिरहेका छन्, मन्त्रीहरू अल्झिरहेका छन्, हामीले भन्दा पनि यहाँका चाहिँ त मन्त्रीहरूले, यहाँको प्रशासनले त प्रत्यक्ष रूपमा देखाएको छ नि त। त्यो विषयलाई त गम्भीर रूपमा यसलाई ध्यान दिनु पर्यो।
सिंहदरबारभित्र सार्वजनिक धारा छन् हैन, छ पनि। त्यो धाराहरू के भन्छ खानेपानी मन्त्रालयले यथाशीघ्र सुचारू गर्नुपर्छ। पब्लिकको हिसाबले, पब्लिकको यहाँ भिडभाड अथवा पब्लिकको जुन कामको लागि यहाँ आउँछन् त्यो हेरेर सबैले पानी किनेर खान सकिँदैन।
त्यहाँका चारवटा सार्वजनिक धारामा पानी सुकेको मात्र होइन, सफाई नगर्दा झारपात र प्लास्टिक थुप्रिएको छ। अचम्म त के छ भने तत्कालीन खानेपानी मन्त्रीले नै सिंहदरबारमा सार्वजनिक धारा जडान गर्दा आफूले धम्की खेपेको र जार तथा बोतलमा पानी किनबेच गर्नेहरूको सिन्डिकेटले सार्वजनिक धारामा पानी नछोडिएको दावी गर्नुहुन्छ।
बोतल र जारको पानीको जुन कुरा छ यसमा ठुलो सिन्डिकेट रहेको छ। हेर्नुहोस्, 7 रुपियाँदेखि 10 रुपियाँमा बन्ने लिटरको पानी सिंहदरबारमा अहिले 80 रुपियाँ 90 रुपियाँ पनि किन्न बाध्य छ, किनिरहेको छ भनौँ न। यो हिसाबले हेर्दाखेरि लगभग 6 करोडदेखि लिएर तपाईँको 10 करोडसम्म वर्षेनी पानीमा मात्रै हाम्रो सिंहदरबारभित्र खर्च हुन्छ। त्यो हिसाब किताब हेर्दाखेरि अब बिना हिसाब किताबको कति होला त्यसको ठेगान छैन। त्यसकारण यो पानीको सिन्डिकेट तोड्न मात्र पाए पनि करोडौँ रुपियाँ चाहिँ जोगिन्छ। त्यो हिसाबले मैले गर्न खोजेको थिएँ। अहिले त्यो छैन अवस्था। अहिलेको भनौँ न एक किसिमको मन्त्रीजीकै त्यो वास्तवमा उहाँकै लापरवाहीको कारणले यस्तो भइरहेको छ।
आम मान्छेले स्वस्थ खानेपानी पिउनुपर्ने व्यवस्था चाहिँ राज्यको दायित्वभित्र पर्छ। जहाँसम्म चाहिँ नेपालको राजधानी काठमाडौँ, त्यसमध्येमा पनि सिंहदरबारमा मान्छेहरू आउँदा या जनता आउँदा या जोसुकै पनि आउँदा चाहिँ यहाँको व्यवस्थित रूपमा चाहिँ खानेपानीको समस्या पहिलेदेखि नै यो त छँदैछ।
सिंहदरबारमा पुग्ने सेवा गराइ हुन् वा नेता कार्यकर्ता, स्वच्छ पानी पिउने सार्वजनिक थलो कतै छैन। कि आफै पानी बोकेर जानुपर्छ कि त सिंहदरबारका क्यान्टिनमा पसेर बोतलको पानी किन्नुपर्ने बाध्यता छ, कि चिया खाजा खाने गरी खाजाघर छिरेर प्यास मेट्नुपर्छ। राजनीतिक पहुँच हुनेहरू मन्त्री, सांसद वा कर्मचारीको कक्षमा गएर सरकारी पैसाले किनेको पानी पिउँछन्।
अहिले लगभग 2 घन्टादेखि घुमेर आएको छु, कहीँ पनि देखिनँ सार्वजनिक खानेपानीको सुविधा। त्यही पसलमा गएर खाने हो महँगोमा, त्यही हो, त्यहीँ देखिनँ जुन रूपमा हुनुपर्थ्यो। अब नेपाल अधिराज्यको त्यो सेन्ट्रल होइन सिंहदरबारमा चाहिँ ठाउँ ठाउँमा खानेपानी, शुद्ध खानेपानीको व्यवस्था हुनुपर्थ्यो, तर देखिएन। बरु गाउँपालिकामा ठाउँ ठाउँमा राखेको हुन्छ, हाम्रै गाउँपालिकामा छ खानेपानीको सुविधाहरू, तर यहाँ नदेखेकोले कतै खल्लो लागिरहेछ।
सिंहदरबारभित्रमा पनि छैन पानीको कुनै व्यवस्था छैन। यो किनेरै खानुपर्छ अथवा कुनै क्यान्टिनमा गएर खानुपर्छ, त्यस्तो खालको अवस्था छ।
सर्वसाधारणले प्यास मेट्ने पानी छैन, तर प्रधानमन्त्री, मन्त्री र सांसददेखि कर्मचारीहरूका लागि सिंहदरबारमा दैनिक 5 लाखभन्दा बढीको पानीको कारोबार हुन्छ। सिंहदरबारबाट जार र बोतलको पानी हटाउने नारासहित जडान गरिएका सार्वजनिक धाराहरू भने पानी नआइकनै बिग्रिसकेका छन्। तर न साइरन बजाउँदै सुइकिने प्रधानमन्त्री र मन्त्रीहरूलाई चासो छ, न त कर्मचारीहरूले नै बेथिति रोक्न ध्यान दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, विनोद कोजु र बर्दिया सहकर्मी कमल पन्थीका साथ प्रकाश बम, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
नेपाल र थाइल्यान्ड बीच संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी विभिन्न सम्झौता र सहमति पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणका क्रममा बैंककको सरकारी भवनमा हिजो द्विपक्षीय भेटवार्ता र हस्ताक्षर भएको हो। थाइल्यान्डको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री पेतोङतान सिनावात्राको उपस्थितिमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवाले ती समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। यसैगरी थाइल्यान्डका तर्फबाट संस्कृति सम्बन्धी समझदारी पत्रमा संस्कृति मन्त्री सुदावान वाङ र पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पर्यटन तथा खेलकुद मन्त्री सोरावाङ तिङथोङले हस्ताक्षर गर्नुभएको हो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र थाइल्यान्डको व्यापार बोर्ड बीच पनि सम्झौता भएको छ। महासङ्घ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। दुवै देशका प्रधानमन्त्रीहरूको उपस्थितिमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सानन अङ्गुबोलकुलले हस्ताक्षर गर्नुभयो। समझदारीले नेपाल र थाइल्यान्ड बीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। साथै दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। त्यस्तै नेपाल उद्योग परिसङ्घ र थाई उद्योग महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र थाइल्यान्डको पर्यटन परिषद बीच हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालय बीच पनि सम्झौता भएको छ। सरकार र आन्दोलनरत स्काउटर बीच 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै नेपाल स्काउटभित्रको बेथिति अन्त्य र शुद्धिकरणको माग गर्दै 8 दिनदेखि अनसनरत स्काउटले आमरण अनसन तोडेका छन्। खेलकुद मन्त्री तेजुलाल चौधरीको उपस्थितिमा हिजो साँझ भएको वार्तामा स्काउटमा भएको छानबिन प्रक्रिया नटुङ्गिन्जेल स्काउटका राष्ट्रिय निर्देशकलाई तत्काल जिम्मेवारीबाट हटाई निलम्बन गर्ने सहमति भएको छ। स्काउटमा भएको बेथिति र अनियमितताका विषयमा 7 सदस्यीय छानबिन समिति बनाउने सहमति पनि स्काउटको भएको स्काउट शुद्धिकरण अभियानका प्रवक्ता एवं वार्ता टोलीका सदस्य आशिष कार्कीले जानकारी दिनुभयो। सहमतिसँगै 8 दिनदेखि अनसनरत स्काउटर देवदूत अधिकारी र पवन गुरुङले अनसन तोड्नु भएको हो। दुईजनाले हिजो साँझ खेलकुद मन्त्रीले जुस खुवाएपछि अनसन अन्त्य गर्नुभएको हो। सहमति पत्रमा खेलकुद मन्त्रालयका सहसचिव एवं वार्ता टोली संयोजक सुभाष चन्द्र शिवाकोटी र स्काउट शुद्धिकरण अभियानका प्रवक्ता आशिष कार्की लगायतले हस्ताक्षर गर्नुभएको छ। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि यही चैत 23 गते देशभर निर्वाचन हुँदैछ। देशभरबाट 9,997 जना कानुन व्यवसायीले मतदान गर्दैछन्। मुख्य प्रतिस्पर्धी भनिएका दुवै समूहले न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसङ्गति निर्मूलको विषयलाई मूल एजेन्डा बनाएका छन्।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व र 26औं कार्यसमिति चयनका लागि यही चैत 23 गते शनिबार देशभर मतदान हुँदैछ। लोकतान्त्रिक, प्रगतिशील र व्यावसायिक समूहको नाम दिएर कानुन व्यवसायीहरू प्रतिस्पर्धामा छन्। काङ्ग्रेस एमाले निकट कानुन व्यवसायीहरूको गठबन्धनबाट वरिष्ठ अधिवक्ता विजय मिश्र र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी निकट कानुन व्यवसायीहरूको गठबन्धनबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ प्रतिस्पर्धामा हुनुहुन्छ। मिश्र प्यानलबाट एमाले निकटको प्रगतिशील समूहका केदार कोइराला महासचिवको उम्मेद्वार हुनुहुन्छ भने श्रेष्ठको प्यानलबाट स्वतन्त्र कानुन व्यवसायी मञ्चका यज्ञमणि नेउपानेले महासचिवमा उम्मेदवारी दिनुभएको छ। बारको नेतृत्व चयनका लागि देशभर 9,917 जना कानुन व्यवसायीले भोट हाल्दैछन्। काठमाडौँ उपत्यकामा एउटा मात्रै मतदान केन्द्र तोकिएको छ भने उपत्यका बाहिर 35वटा केन्द्र छन्। न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसङ्गतिका विषयलाई दुवै समूहका कानुन व्यवसायीले चुनावी एजेन्डा बनाएका छन्। निर्वाचन समितिले बुधबार आयोजना गरेको उम्मेद्वार परिचयात्मक कार्यक्रममा लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहका उम्मेद्वार मिश्रले नवोदित कानुन व्यवसायीहरूको हक प्रवर्धनको एजेन्डासँगै बारलाई अझ बलियो बनाएर लैजाने प्रतिबद्धता जनाउनुभयो।
गर्न चाहन्छु। महिला कानुन व्यवसायी, युवा कानुन व्यवसायीहरूको लागि विशेष कार्यक्रम मेरा मित्र, आदरणीय मित्र गोपालकृष्ण घिमिरेज्यूको कार्यकालमा लयर्स एकाडेमी प्रतिनिधि सभाबाट पास भएको छ। म महासचिव हुँदा 36वटा विषयमा त्यस सन्दर्भमा सिलेबस बनाइएको छ। अब त्यसलाई ल्याएर धमाधम कार्यान्वयन गरेर कानुन व्यवसायीहरूलाई विभिन्न विषयहरूमा तालिम दिने कार्य पनि हामीले हाम्रो कार्यकालको सुरुवातबाटै गर्ने कुरा यहाँनिर राखेका छौँ। न्यायपालिकालाई ठिक ठाउँमा राख्ने, ठिक ठाउँमा राख्नलाई सबैभन्दा पहिला हामीसँग नैतिक पुँजी आवश्यक छ। त्यो नैतिक पुँजी मसँग छ, मेरो टिमसँग छ।
त्यस्तै व्यावसायिक समूहको नेतृत्व गरिरहनुभएका रमण कुमार श्रेष्ठले नेपाल बारको साङ्गठनिक पुनर्संरचना र कानुन व्यवसायीको सामाजिक सुरक्षाका लागि विभिन्न कोष खडा गर्ने एजेन्डा प्रस्तुत गर्नुभयो।
त्यो अफर नआएसम्म नखाएको रहेछ। जब बारको अध्यक्ष भएपछि न्यायाधीशको अफर आएपछि त दौडेर एजे दौडेर सर्वोच्चको न्यायाधीश बन्नु। के हुन्छ बार? बार कमजोर त्यसरी भएको हुन्छ। न्यायाधीश खान खोज्ने मान्छेलाई नेतृत्व दिन मिल्छ? मिल्छ भने तपाईँहरूले फैसला गर्नु। हरेक हिसाबले, भिजनको हिसाबले, दृष्टिकोणको हिसाबले, सोचको हिसाबले र पर्फर्मेन्सको हिसाबले तपाईँहरूले दिनुभएको पवित्र मत, त्यो एक मतले वकिलको अधिकार वकिललाई फर्कने स्थिति छ। त्यही सोचेर यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ गर्छु। धन्यवाद।
न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसङ्गतिका विषयलाई दुवै समूहले मुख्य एजेन्डा त बनाएकै छन्, तर नतिजा आइसकेपछि निर्वाचनका बेला जोडतोडले अघि सारिएका एजेन्डा कार्यान्वयनमा आउँछन् वा चुनावी घोषणा पत्रमै सीमित हुन्छन् भन्ने प्रश्नको जवाफ भने आगामी दिनले देखाउनेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।
राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले निजामती र अन्य सरकारी सेवाबाट अवकाशपछि संवैधानिक र सरकारी नियुक्तिमा कर्मचारी बीचमै विभेद हुने गरी प्रतिवेदन बनाएको छ। एक साता अघि उपसमितिले बुझाएको प्रतिवेदन हिजो राज्य व्यवस्था समितिले सार्वजनिक गरेको हो। प्रतिवेदनमा परराष्ट्र र न्याय, कानुन तथा सरकारी वकिल समूहका कर्मचारीलाई अलग गरिएको छ। संवैधानिक नियुक्तिमा एक वर्ष कुलिङ पिरियड अर्थात् अवकाश लिएको एक वर्षसम्म निजामती सेवाका कर्मचारीलाई नियुक्ति नदिने प्रस्ताव प्रतिवेदनमा राखिएको हो। तर राजदूत र न्यायाधीशको हकमा यस्तो प्रस्ताव गरिएको छैन। संविधान विपरीत हुने भएकाले कूटनीतिक क्षेत्रमा कुलिङ पिरियड नराखिएको समिति सभापति रामहरि खतिवड़ाले दावी गर्नुभएको छ। विधेयकमाथिको छलफलमा सरकारका उच्चपदस्थ कर्मचारी पनि सहभागी थिए। उनीहरूले सांसदहरूलाई आफू अनुकूल व्यवस्था गर्न दबाब दिँदै आएका थिए। सांसदहरूले पनि कर्मचारीलाई लाभ हुने गरी राजदूत र न्यायाधीशका लागि कुलिङ पिरियड नराख्ने व्यवस्था गरेका हुन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सरकारको अनुमति लिए जान पाउने व्यवस्था प्रतिवेदनमा गरिएको छ। त्यसैगरी निजामती सेवाको सहसचिवको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। अतिरिक्त सचिवको व्यवस्था सहित ट्रेड युनियन यथावत राखेर उपसमितिले प्रतिवेदन समितिलाई दिएको हो।
अमेरिकाबाट भुटान डिपोर्ट भएपछि नेपाल छिरेका 4 जना शरणार्थीलाई झापा प्रहरीले नियन्त्रणमा लिएको छ। आपराधिक क्रियाकलापमा संलग्न भएको आरोपमा अमेरिकाले हालै 10 जना भुटानी नागरिकलाई डिपोर्ट गरी भुटान पठाएको थियो। तर भुटानले आफ्नो देशमा बस्न नदिएपछि भारतको बाटो हुँदै लुकीछिपी नेपाल आइपुगेका चारैजनालाई प्रहरीले गत शनिबार र मंगलबार पक्राउ गरी काकडभिट्टा स्थित अध्यागमन कार्यालय बुझाएको थियो। शनिबार पक्राउ परेका आशिष सुवेदी, सन्तोष दर्जी, रोशन तामाङ र मंगलबार पक्राउ परेका अशोक गुरुङबारे अनुसन्धान भइरहेको अध्यागमन कार्यालय झापाले जनाएको छ। अमेरिकाबाट निष्कासनमा परी भुटान पठाइएका थप 6 जनालाई पनि भुटानले नेपालतिरै पठाएको भए पनि उनीहरू अहिलेसम्म प्रहरीको सम्पर्कमा नरहेको बताइएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालमा सहकारी सञ्चालनमा आउन थालेको 68 वर्ष पूरा भएको छ। ग्रामीण क्षेत्रमा उत्पादन र उद्यममा सघाएको भन्दै सरकारले तीन खम्बे अर्थनीतिको एउटा हिस्सा बनाएपछि आर्थिक समृद्धिमा सहकारीको योगदानलाई पनि जोडिएको छ। अहिले पनि धेरै सहकारीले आफ्नो उद्देश्य अनुसार काम गरिरहेकै छन्। तर कतिपय बचत तथा ऋणको कारोबार गर्ने सहकारीका सञ्चालकको मनपरी र सरकारी नियमन नहुँदा सर्वसाधारणको अरबौं रकम जोखिममा परेको छ। सहकारीमा राखेको कैयौंको रकम डुबेको मात्रै छैन, सहकारीप्रति नै नकारात्मक सोच बढ्दै गएको छ।
2013 सालको चैत 20 गते चितवनको बख्वानपुरमा बखान सहकारी स्थापना भए यताका 68 वर्षमा नेपालमा सहकारीको सङ्ख्या 31,373 पुगेको छ। 73 लाख नेपालीहरू सहकारीमा सदस्य छन्। सहकारी क्षेत्रले 1 लाख व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिएको छ। ग्रामीण अर्थतन्त्रको एउटा हिस्सा नै हो सहकारी क्षेत्र। कृषकदेखि साना उद्यमीहरूका लागि सहजै ऋण लिन दिन सहयोग पुगेकै कारण सरकारले तीन खम्बे अर्थतन्त्रको एउटा खम्बाका रूपमा सहकारीलाई अघि बढाएको थियो। तर सरकारले ऐन नियम बनाउने र त्यसको कार्यान्वयन नगर्दा सहकारीमा सञ्चालकको मनमौजी बढ्यो। सहकारी क्षेत्रको समस्याको मूल कारण नै त्यही हो।
नीतिमा व्यवहारिकता, थुप्रै कानुनहरू बने, कानुन कार्यान्वयन भएनन्। आज 17 वर्ष हामीले यो अभ्यास गरेको धेरै वर्ष भइसक्यो। आज समस्या किन आयो त? यी समस्या किन आयो त्यसको कारण खोजिएन। निरीक्षण, प्रवर्धन आदि कुराका केही निकाय बने, तर ती निकायको प्रभावकारी कार्यान्वयन भएन, जसका कारणले समस्या आयो।
सहकारीमा देखिएका समस्याहरू समाधान गर्नु पर्यो, नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली केन्द्र चाहिँ न्यायाधिकरण गठन गर्न पर्यो, सूचना केन्द्र खोल्न पर्यो, बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर हामीले आवाज गरेका हौँ। यो छिटो गर्नु पर्यो भन्ने आवाज र सहकारीमा देखिएका र सहकारीलाई भड्काएर फाइदा लिन खोज्ने तत्त्वहरूले विभिन्न खाले अभियान चलाएको हुनाले त्यसलाई नियन्त्रण गर्न, त्यसलाई ल्याउन र सहकारी समस्या समाधान गर्नको निम्ति हामीले गर्नै पर्ने थोरै कुराहरू मात्रै अहिले अध्यादेश मार्फत विधेयक बनाएर अहिले पारित गरेको अवस्था छ।
खास गरी राजनीतिक पहुँचवाला र टाठाभाठाको बदमासीले ऋण तथा बचत सहकारीमा सर्वसाधारणले जम्मा गरेको अर्बौं रकमको दुरुपयोग भयो। नियमन गर्नुपर्ने सरकारले चासै दिएन, जसका कारण साहु महाजनसँग चर्को ब्याज तिरेर ऋण लिनुपर्ने बाध्यता कम गरेको सहकारी क्षेत्र बदनाम मात्रै भएन, धेरै बचतकर्ताको बिचल्ली भयो। अहिले 19वटा सहकारीका 62,760 बचतकर्ता आफ्नो 39 अर्ब रकम फिर्ता पाउन पटक पटक सडक आन्दोलनमा होमिनुको कारण पनि त्यही हो। अहिले पनि 500 जति सहकारीबाट बचतकर्ताले रकम फिर्ता पाएका छैनन्।
खान पाएको छैन मान्छे। म 11 करोडको मान्छे अहिले सडकमा सुतेको छु। मेरो घरबार सबै विहीन भयो यो पैसाको कारणले गर्दाखेरि भने मलाई कति पीडा होला। आज म पैसा सम्पत्ति मेरो मैले कसैको चोरेर ढाँटेर ल्याएर गरेको त मैले त होइन। कहाँसम्म पुगिनँ म, मन्त्रीसम्म पुगिनँ कि संसदीय समिति छानबिन समितिको उसमा सूर्य थापाको उस टेबलमा गएर बसिनँ कि मैले उहाँलाई पनि त्यसै गरेर बिन्ती गरेँ मैले, तर यो अहिलेसम्म कार्यान्वयन भएन।
बचत फिर्ताको मागसहित आन्दोलनमा उत्रेका सहकारी पीडितको रकम फिर्ता गराउन सरकारले बारम्बार सम्झौता गरे पनि अहिलेसम्म रकम फिर्ता दिन कोष स्थापना गरेको छैन। बजेटमा भनेअनुसार 5 लाख मुनिको बचत रकम फिर्ता दिने काम पनि सुरु भएको छैन।
हामीले त न्याय कहिले पाउने? अब हामीले बचत गऱ्यौँ, अहिले बुढेसकाललाई के होला भनेर न्याय बचत गरियो। कति मान्छेहरू त बिचबिचमा मरिसक्नु भएको छ पैसा नपाएर, उपचार गर्न नपाएर। भनेपछि के नातिको पालेसम्म पैसा हामीले आन्दोलन गरिरहनु पर्ने हो पैसा लिनको लागि? वार्ता गरेर यो नौटङ्की नाटक यो पीडितसँग किन गरे? वार्ता गरिदिएको छ, अब त हामी समस्या समाधान गर्छु भनेको छ, इन्डिकेटर दिएको छ, हामी यसो गर्छु भनेको छ, ललिपप चटाइरहने, तर समस्याको समाधान हामीलाई कहिले पनि नगरिदिने।
सरकारले 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेकामा 3वटाका बचतकर्ताको मात्र रकम फिर्ता गरेको छ। अहिले पनि 62,000 बचतकर्ता आफ्नो रकम फिर्ताको माग गर्दै कहिले सडकमा र कहिले सहकारीमा धाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, बचतकर्ताको विश्वास कायम राख्दै अर्थतन्त्र सुधार्न सहकारीले के के गर्नुपर्छ?
सहकारीहरू बचतकर्ताको रकम सुनिश्चित गर्दै आफ्नो मापदण्ड अनुसार चलिदिनुपर्छ।
सहकारीको उद्देश्य अनुरूप यदि त्यो लगानीहरू थोरै थोरै रकममा गएको भए निश्चित त्यो रिटर्न आउँथ्यो र त्यसले यहाँको समग्र अर्थतन्त्रमा राम्रो टेवा पुग्थ्यो।
कोही बाख्रा पालनको लागि, कोही अब कृषि फारमको लागि लिनुहुन्छ, अनि त्यसमा उपयोग नगरेर अर्कैमा लगानी लगाइदिनुहुन्छ।
सहकारीमा जम्मा गरिरहेछ, उहाँमाथि पनि विश्वास गर्नु पर्यो। अब कस्तो कालको छ, के छ के छैन।
सदस्यहरूलाई उत्थान गर्नको लागि उनीहरूलाई केही रोजगारीको व्यवस्था गर्नु पर्यो कि त लघु उद्यम खोल्नु पर्यो।
सहकारीहरूले जो महिलाहरूले बचत गर्नुभएको पैसा हुन्छ त्यसलाई चाहिँ सुरक्षित गरिदिनु पर्यो।
नियम छ, कानुन छ, त्यो अनुसार बचतलाई हामी ऋणमा परिचालन गर्यो, उत्पादन क्षेत्रमा गर्यो भने
विभागले निकालेका निर्देशिकाहरूलाई चाहिँ फलो गरेर गयो भने पक्कै पनि हाम्रो जनताहरूको चाहिँ बचत सुनिश्चित हुन्छ र सुनिश्चित भइसकेपछि अर्थतन्त्र अगाडि बढाउनलाई सहकारीको ठुलो भूमिका हुन्छ।
बचतकर्ताको बचतबाटै उत्पादनमुखी चाहिँ कार्यमा चाहिँ अगाडि बढ्नुपर्छ।
जो बेरोजगारीहरू छ हैन, युवाहरूलाई, उहाँहरूलाई चाहिँ ऋण प्रवाह गरेर पनि अर्थतन्त्रमा सुधार गर्न सकिन्छ।
सहकारीहरूले आफ्नो विधानमा रहेर चाहिँ काम गर्यो भने, बचत तथा ऋणलाई मात्र फोकस नगरेर त्यसरी काम गर्यो भने चाहिँ अलिकति हेल्प हुन्छ।
सहकारीहरूले काम गर्न खोज्दाखेरि त्यो अप्ठ्यारोहरू भएको छ, ती अप्ठ्यारोहरूलाई चाहिँ खुकुलो पार्नको लागि चाहिँ के त ऐनहरूमै चाहिँ संशोधन गरेर जाने कामहरू चाहिँ गरिदिन पर्छ।
त्यो व्यक्तिमा लगानी गरोस् कि उसले केही न केही उत्पादनमूलक काम गरेको होस्।
राज्यले पनि सहकारी र सहकारीलाई चाहिँ राम्रोसँग लानको लागि त्यस्तै खालको नीति योजनाहरू बनाउनु पर्यो।
विश्वासै जित्यो भने पनि बिस्तारै बिस्तारै सहकारीको विकास गर्न सक्छ।
उत्पादन मार्फत राष्ट्रको सर्वाङ्गीण विकासको निम्ति पनि सहकारीले काम गर्न सक्यो, आर्थिक उत्थानको निम्ति पनि काम गर्न सक्यो।
सहकारीमा एक व्यक्ति एक सहकारी नीति राम्रो छ, त्यो नीतिलाई अगाडि बढाउनुपर्छ।
आफ्नो उद्देश्य अनुसार गयो भने अवश्य पनि अर्थतन्त्रमा सहकारीले धेरै नै राम्रो सुधार गर्छ।
नेपाल सुपर लिगमा आज झापा एफसीले आफ्नो दोस्रो खेलमा काठमाडौँ रेन्जर्सको सामना गर्नेछ। दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुने खेलमा झापा र काठमाडौँ दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। लिगको उद्घाटन खेलमा काठमाडौँले ललितपुर सिटीको सामना गरेको थियो। सो खेल 2-2 को बराबरीमा समाप्त भयो। त्यो खेलमा काठमाडौँले जस्तोसुकै अवस्थामा पनि कमब्याक गर्न सक्छ भनेर प्रमाणित नै गरेको छ। त्यसो त युरोपका भिन्सेन्ट कजिएलो लगायतका उत्कृष्ट खेलाडी अनुबन्ध गरेको काठमाडौँ रेन्जर्सले आफूलाई उपाधि दावेदार भएको बताउँदै आएको छ। त्यसैले उसलाई आज जितको खाँचो छ। बेल्जियमका प्रशिक्षक भिक्टर डे वाइल्ड, युरोपेली मुलुककै सहायक प्रशिक्षक र नेपालका मेघराज केसी जस्तो घरेलु खेलाडीबाट राम्रो प्रदर्शन दिलाउन सक्ने टेक्निकल डाइरेक्टर रहेको टिममा खेलाडी समेत कौशलले भरिएका छन्। कप्तान कुलदीप कार्की, कमल श्रेष्ठ, रोहन कार्की, दिनेश हेन्जन र जिलेस्पी जङ कार्की जस्ता उत्कृष्ट खेलाडी रहेका छन्। प्रवेश कटुवालको मुख्य प्रशिक्षणमा रहेको टोलीको मार्की खेलाडी लाखेन लेम्बू रहेका छन्। उसँग दिपेश धिमाल, रोशन पहरी, अविनाश स्याङतान लगायत राम्रा खेलाडी छन्। झापाले आफ्नो पहिलो खेलमा बुटवल लुम्बिनी एफसीसँग गोलरहित बराबरी भएको थियो। झापाका खेलाडीबाट अझैसम्म गोल हुन सकेको छैन। त्यसैले आज झापा शानदार सुरुवात गर्ने योजनामा छ। काठमाडौँ पहिलो सिजनको विजेता हो भने दोस्रो सिजनमा उसले खास प्रदर्शन गर्न सकेन। झापा भने दोस्रो सिजन लिग चरणबाट बाहिरिएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।